दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फेरि काठमाडौँ जिल्ला अदालतले हिरासत पठाएको छ। दर्शकबिन, लामिछानेलाई हिरासत पठाइएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार बयान भएपछि थुन्चेक बहस नभएको भन्दै लामिछानेलाई हिरासत पठाएको हो। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई प्रहरीको जिम्मा लगाएको आदेश दिएको छ। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी बचत तथा दुरुपयोगको आरोपमा रहेका लामिछानेलाई यति बेला फेरि प्रहरीको जिम्मा लगाइएको छ, हिरासतमा पठाइएको छ। यति बेला रवि लामिछानेले श्रीमानको आदेश सरसम्मान स्वीकार गर्छु भनेका छन् भने रवि लामिछानेले यति बेला प्रहरीले हिरासतमा लगेको छ है। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रहरी परिषद भद्रकाली हिरासतमा राखिने भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरी परिषद भद्रकालीको हिरासतमा राखिने भएको छ। प्रहरीले सोमबार लामिछानेलाई अदालतमा उपस्थिति गराउनेछ। लामिछाने अदालत आइतबार आफै अदालत हाजिर भएका थिए। आइतबार लामिछानेको बयान सकेपछि सरकारी वकिलको समय माग गरेपछि थुन्छेक बहस भएको थियो। लामिछाने आफू अदालतमा हाजिर भएकोले परिवारको जिम्मा लगाउन आग्रह गरेका थिए। उनका वकिलहरू पनि परिवार वा वकिलको जिम्मा लाएर छाड्न भनेका थिए, तर न्यायाधीशले प्रहरीको जिम्मा लगाएको आदेश दिएका हुन्। जिल्ला न्यायाधीशले प्रहरीको जिम्मा लगाउने आदेश दिएपछि लामिछानेले श्रीमानको आदेश स्वीकार गर्छु भनेका छन्। थुन्छेक बहस नहुँदाको अवस्थामा प्राय आरोपितलाई प्रहरीको जिम्मा लगाउने गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई सूर्यदर्शन सहकारी पोखराले मुद्दा जिल्ला अदालत कास्कीले यसपछि 65 लाख धरौटीमा रिहा गरेको थियो। यसअघि लामिछाने सूर्यदर्शन सहकारीको प्रकरणमा 84 दिन हिरासतमा बसेका थिए भने अब काठमाडौँ कति दिन बस्नुपर्ने हो, यो गम्भीर विषय भएको छ। फेरि हिरासतमा पठाइएको छ रवि लामिछानेलाई।
यति बेला रवि लामिछानेलाई स्वास्थ्य परीक्षण गरेर लिएर गइरहेका छन्।
के भन्न चाहनुहुन्छ पत्रकारज्यू, यो निर्णयलाई नेपालीले कसरी लिएका छन्?
हेलो। दर्शकवृन्द, क्रिस्टल हस्पिटलबाट यति बेला रवि लामिछानेलाई लिएर जाँदै गरेको यो दृश्य हो।
हरि सर, भर्खरै रवि दाईलाई यहाँबाट अस्पतालबाट पनि लानुभयो। आज धेरै पछि उहाँ प्राइभेट गाडीमै फेरि काठमाडौँ जाँदै हुनुहुन्छ। यो राति नै उहाँ काठमाडौँ जाँदै हो कि के हो?
आज जानुहुन्न काठमाडौँ, भोलि बिहान जानुहुन्छ। अहिले पोखरा, आज पोखरा पनि जानुहुन्छ।
जस्तो उहाँको समर्थनमा यति धेरै आउनु भएको छ, हुन त अब अदालती केस अझै बाँकी छ, किनकि यो धेरैले सोचिरहनु भएको छ यो नै चाहिँ फैसला हो भन्ने, यो फैसला होइन, यो चाहिँ एक खालको आदेश मात्रै हो। यस्ता कैयौँ आदेशहरू आउनुपर्ने परिस्थितिहरू छन्। तपाईँले अब काठमाडौँमा कस्तो निर्णय होला भन्ने आश गर्नुभएको छ?
यस्तो छ, कस्तो सबैभन्दा पहिला हामीले यो राजनीतिक प्रतिशोध हो, कुनामा राखेर अनुसन्धान गर्नु पर्दैन, कुनामा राख्नु पर्दैन, प्रतिशोध हो भन्ने चिज आज अदालतले प्रमाणित गरेको छ, कुनामा राख्नु पर्दैन भन्यो। तर प्रक्रिया त छ, प्रक्रिया काठमाडौँमा अझै बाँकी छ। यसमा दुई चारवटा चिजहरू स्थापित, नजिर स्थापित भएको छ। एउटा न्यायपालिकालाई, अदालतलाई र कानुनी प्रक्रियालाई कसरी सहजीकरण गर्न पर्दो रहेछ भन्ने चिज चाहिँ पार्टी सभापति रवि लामिछानेले जबरजस्त नजिर इतिहासमा दर्ज हुने गरी राख्नुभयो। आउने दिन, भोलिका दिनबाट पनि हामी प्रक्रियाको लागि, सहजीकरणको लागि हिजो जस्तै उसै गरी हामी लाग्नेछौँ।
जस्तो यही कास्कीबाट जसरी रवि दाईलाई लाने क्रम आउने बेलामा रातको यात्रा थियो होइन, उहाँले खास हवाई यात्रा किन रोज्नुभयो जाने बेलामा चाहिँ?
ए होइन, भोलि त उहाँको निजी कुरा भयो नि, भोलिलाई त उहाँलाई आफ्नो निजी कुरा भयो त भनिसकेको छु। त्यो एउटा बिरामीको सर्टिफिकेट कता हो हस्पिटलमा बनाएर मस्त गएर घरमा अथवा कहाँ हस्पिटलका राम्रा रुममा सुत्नेहरूलाई र प्रक्रियालाई असहज गर्नेहरूलाई यो नजिरले के बनाउला होइन? भनेको भोलिका दिनका लागि पनि हामीले कानुनी प्रक्रिया र अदालती प्रक्रियाको लागि सहजीकरण गर्नेछौँ र गर्ने नै हो।
जस्तो स्वास्थ्य अवस्था पहिला जस्तै छ कि?
ठिक छ, ठिक छ, स्वास्थ्य अवस्था ठिक छ। उहाँको त्यो।
स्वभावमा निर्भीकता बढी छ।
बढी छ। जस्तो तपाईँहरू उत्साहित हुनुहुन्छ, यहाँ उत्साह जस्तो पनि उत्सव जस्तो पनि मनाइयो, यो उत्साह उत्सव मनाउने समय हो,
यस्तो हुन्छ नि, पहिलो चिज उत्सव मनाउने समय भन्दा पनि 83-84 दिनसम्म जुन चिज चाहिँ हामीले सुरुका दिनदेखि अहिले तपाईँलाई जोडिरहेको छु नि, यो राजनीतिक प्रतिस्रोतपूर्ण छ भन्दै गरेको चिजको आज जुन न्यायपालिकाले जुन निर्णय गरेको छ त्यो त प्रमाणितै भएको छ नि त, अदालत थुनामा राख्न पर्दैन भन्ने कुरा। यसमा त आम शुभेच्छुकहरूमा त खुसी त छाइहाल्छ नि, स्वाभाविक हो, यो स्वाभाविक हो।
स्वाभाविक हो। हजुर, अर्को एउटा प्रश्न चाहिँ जस्तो जुन रूपमा यो निर्णय आयो, यो निर्णयलाई चाहिँ नेकपा एमालेका नेता महेश बस्नेतले अदालतले एकदमै चाहिँ सहकारी पीडितको विरुद्धमा निर्णय गर्यो, सहकारी पीडितको अब रकम पाउने आश मर्यो भनेर रविजी र सँगै नीतिशजीको फोटो राखेर हाल्नु भएको छ।
ए त्यस्तो पो रहेछ, ए त्यस्तो पो रहेछ कुरो। ए आज यत्रा दिनसम्म सरकार बनेको, त्यो सरकारलाई रवि लामिछाने बाहेक अर्को मुद्दै थिएन, भोलिबाट मुद्दा सेलाउने भयो। अर्को मुद्दा थियो रवि लामिछाने भन्दा बाहेक सरकारी सहकारी पीडितको विषयमा एक वर्ष अगाडि जलेश्वर बैठकबाट दिएको हाम्रा सुझाव प्रतिवेदनहरू त्यो चाहिँ महेश बस्नेतजीले एकचोटि पढ्दै हुन्थ्यो र उहाँको प्रधानमन्त्रीलाई यो यसरी चाहिँ गर्न सकिन्छ भनेर चाहिँ एक वर्ष अगाडि प्रतिवेदन बुझाएर चाहिँ राजसभाले के गरे के हेरेर बस्नु भएको भनेर उतापट्टि भन्दै हुन्थ्यो नि त। यो आग्रहपूर्ण टिप्पणी हो, यति भने
जस्तो हिजो पनि एमालेको विषयमा तपाईँले टिप्पणी त्यति गरेको देखिएन, तर तपाईँहरूप्रति चाहिँ तपाईँको सभापति रिहाईको विषयमा चाहिँ यसरी टिप्पणी हुनुलाई कसरी लिनु?
होइन। उहाँहरूको त्यो अदालतकी प्रक्रियाको एउटा निर्णयमाथिको टिप्पणीलाई अब मैले भने नि त्यो आग्रहपूर्ण छ, एकदमै आग्रह
तपाईँले हिजोको अदालती निर्णयलाई नै स्वीकार्नु भएको हो? नेकपा एमाले कि चाहिँ एक नेत्री, एमालेको नेत्री भन्दा पनि अब एमालेका सभा एउटा नेता
हो त्यो शैली स्वीकारे भन्दा नि त्यो होइन, यसरी यसलाई यसरी ल्याउनु एउटै मुद्दा त्यो पनि हुँदो रहेछ, 84 दिन पनि लाग्दो रहेछ। यो त आम नागरिकले बुझेका छैनन् र त्यही उही उस्तै अझ त्यहाँनिरका प्रमाणित कुराहरू कति थियो होला नि, त्यो एकै दिनमा सकिने पनि रहेछ कहीँ चाहिँ।
अझ सहकारीमै हुनुहुन्थ्यो उहाँ त, कर्मचारी सञ्चालिकाको रूपमा है।
होइन, उहाँ त वहीँ हुनुहुन्थ्यो भनेको यसले उहाँहरूलाई मैले दिउँसो कता हो भनेको थिएँ क्यारे, तपाईँहरूले हाल्नुभएको थियो, यो देशमा एमाले मात्रै छैन क्या, आम नागरिक पनि छैन यो देशमा। एमालेसँग विमति राख्ने होइन छ, अरू कोही पनि छैन। उहाँहरूको नजरमा चाहिँ यो सारा जगत एमाले, त्यो आँखाले बोल्नु भएको होइन नि, छैन नि, आम नागरिक छ। अझै ग्राफ हेर्नु होला, पछिल्ला समयका ग्राफ, तपाईँहरूका ग्राफ, घट्दो ग्राफ, अनि तपाईँको पार्टीभित्रको त्यो शैली र चरित्र पनि हेर्नु होला। यसरी अदालती प्रक्रियाको लागि गरेकोलाई केही नभनौँ।
एकजना अधिवक्ताज्यूले के भन्नुभएको थियो भने यो अहिलेको जुन फैसला को चाहिँ पछिल्लो समय यो आदेश पश्चात आउने फैसलाको कुरा पछिको ठाउँमा छँदैछ, तर यो आदेश पश्चात अब सरकार नै चाहिँ ढलमलाउने बाटो खुल्यो भनिरहेछ।
यो नौलो कुरो छ र यो देशमा भने 35 वर्षमा कति यो 9 महिनासम्म चल्थ्यो क्यारे, अहिले त 3 महिनामा चल्न थाल्यो। यो नौलो कुरै होइन नि यो, है त? यो ढलमलाउने कुरो नौलो होइन। तीमाथि त्यो दुई ध्रुव एक ठाउँमा टाँसिएर बसिरहन सक्ला र?
हस्।